तपाईँलाई आज लाग्छ रासपाको तपाईँ झोले होइन, रविजीको तपाईँ झोले होइन।
झोले हुन्थ्यो। म झोले, मैले तपाईँलाई हेर्नुहोस् इन्टरभ्यूमा भनेको छु, राजसभामा आज जोडिरहँदाखेरि आज हामी जुन मुद्दा लिएर राजसभा पार्टी निर्माण गरिराखेको छौँ होइन, भ्रष्टाचार विरुद्धको मुद्दा लिएर, कुशासन विरुद्धको मुद्दा लिएर, सुशासनको पक्षमा उभिएर विकास समितिको यात्रालाई अगाडि बढाउने जनतालाई विश्वास दिलाएर हामी यो पार्टीमा उभिराखेका छौँ। त यो पार्टीमा आएका र जोडिएका मान्छेहरू कसैले फेरि यो पार्टीलाई उद्योग कल कारखाना जस्तै सम्झेर भोलि यसैबाट चाहिँ आर्थिक लाभ गर्छु, यसैबाट चाहिँ मेरा सबै जीवनहरूमा परिवर्तन ल्याउँछु।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु हालै राष्ट्रिय स्वतन्त्र पार्टीको सक्रिय राजनीतिमा होमिनुभएका नेपाल प्रहरीको पूर्व एआइजी समेत बन्नुभयो, लामो समय सुरक्षा क्षेत्रको अनुभव र विज्ञताको अनुभवलाई अब राजनीतिमा पस्किने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको ओखलढुङ्गाबाट अब सक्रिय राजनीतिमा आउने गरी विश्वराज पोखरेल अब राजनीतिमा होमिनु भएको छ। अहिलेका मेजर दलहरूसँग नयाँ दलका उम्मेद्वारका निम्ति आफैमा चुनौतीपूर्ण हुनेछ चुनावी दौरान। तर यो चुनावी प्रतिस्पर्धा सँगसँगै जनताले पोलिटिकल पार्टी र व्यक्तिगत रूपमा उनको छविलाई पनि मूल्याङ्कन गर्ने अनुमान गर्न सकिन्छ। सहरिया क्षेत्रको मतदाताको मनस्थिति र ग्रामीण क्षेत्रका मतदाताको मनस्थिति कस्तो रहला? के आजसम्म एउटा भाष्य बनाइँदैछ, जतिसुकै परिवर्तनको हावा सहरमा चले पनि त्यो हावाले चाहिँ गाउँमा छुँदैन र गाउँ भनेको अहिले पनि पुराना दलहरूको चाहिँ जकडिएको छ, यिनका हाँगाबिगा जराहरू चाहिँ तलसम्म पुगेका छन्, यिनको सङ्गठन जबरजस्त छ। यसकारण चाहिँ नयाँ पात्र र खास गरी नयाँ वैकल्पिक धारको राजनीति गर्नेका निम्ति अझ भन्ने हो भने चुनौतीपूर्ण देखिन्छ भन्ने छ। यो सँगै खास गरी आसन्न चुनावको माहौल तात्दैछ, गाउँदेखि सहरसम्म अब चुनाव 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 बनिरहेको अवस्था छ। सरकारको पनि ध्येय सम्भवतः लाग्छ अब एउटै उद्देश्य छ, चुनावमा जाने र चुनावबाटै देशको निकास दिनुपर्छ भन्ने उद्देश्यका साथ यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरिरहेको छ। यो सरकार जेनजीको भनिए तापनि अहिले यो सरकार भने खास गरी रासपाको सरकार हो भन्दा फरक पर्दैन, किनभने यसमा सरकारको इनिसिएटिभ गर्ने कुरा, यसलाई चाहिँ गाइडिङ गर्ने कुरा र यसमा चाहिँ सरकारमा सहभागी मन्त्रीहरूको अनुहार र तिनको एक किसिमले झुकाव हेर्ने हो या सक्रियता हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीतर्फै छ। यसकारण यो कुनै अब यसमा कुरा चपाइरहनु परेन। र अन्तर्राष्ट्रिय कुरा गर्ने हो भने हालै हिजो मात्रै अमेरिकाले चाहिँ भेनेजुएलामाथि ठुलो मात्रामा चाहिँ हवाई आक्रमण र स्थलगत रूपमा चाहिँ अमेरिकी सेना प्रवेश गरेर भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको छ र अहिले न्युयोर्कको उनले कैद गरेका छन्, न्युयोर्कमा उनलाई कैदमा राखिएको छ, खास गरी भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई। यो लामो समयको रस्साकसी एक किसिमको टसलपछि अहिले अन्तर्राष्ट्रिय जगतमा पनि खास गरी अमेरिकाको यो हस्तक्षेप या यो तानाशाह या यो जो चाहिँ उसले मानवता विरुद्ध र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दै अहिले संयुक्त राष्ट्र सङ्घदेखि लिएर विभिन्न देशमा चाहिँ अहिले अमेरिकाको यो कदमको निन्दा भइरहेको छ, विरोध भइरहेको छ। खास गरी एउटा सार्वभौम राष्ट्र र त्यो राष्ट्रको चाहिँ राष्ट्र प्रमुखलाई किडन्याप गर्ने कुरा, अमेरिकी सेना गएर चाहिँ उहाँलाई चाहिँ अपहरण गर्ने कुरा अलिकति यो अशोभनीय देखियो भन्ने चौतर्फी विरोध छ। आज यी यावत सन्दर्भमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विश्वराज पोखरेलजीलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
फर्स्ट अफ अल त तपाईँसँग सायद मलाई लाग्छ यो सक्रिय राजनीतिमा तपाईँ होमिएपछिको तपाईँ र मेरो बिचको यो अन्तर्संवाद संवाद फर्स्ट हो। औपचारिक रूपमा तपाईँ राजनीतिमा प्रवेश गर्नुभएको छ, तपाईँलाई शुभकामना छ, शुभेच्छा पनि छ।
धन्यवाद।
अब अन्तर्राष्ट्रिय राजनीति पनि तपाईँले देखिरहनु भएको छ, देशको राजनीति पनि सबैलाई थाहा छ, हाम्रो भूगोलको अवस्थाले पनि तपाईँले धेरै अध्ययन गर्नुभएको छ, सम्भवतः लाग्छ देश विदेश धेरै अनुभव तपाईँसँग रह्यो सुरक्षा क्षेत्रमा रहँदा पनि। अलिकति जोडौँ यो खास गरी अमेरिका र भेनेजुएलाको जुन विषय छ, यो अन्तर्राष्ट्रिय मामिलाको विषय, सर्वाधिक चासोको विषय। अमेरिकाले भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ उसको सरजमिन भनौँ, उसको भूमिमा प्रवेश गरेर आफ्नो सेना पठाएर उसले चाहिँ क्याप्चर गर्यो, अर्थात् उसलाई चाहिँ किडन्याप गर्यो भन्ने अहिले देखिरहनु भएको छ, जसलाई अमेरिकाले पनि पुष्टि गरिसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार मार्फत पनि, सम्मेलन मार्फत पनि यो विषय क्लियर पनि गरिसक्नुभयो।
यो कदमलाई कसरी हेर्नुभयो तपाईँले? यसप्रति तपाईँको धारणा के हो?
होइन, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले आफूले स्वतःपूर्वक आफ्नो मुलुकभित्र निर्णय गर्ने र बाँच्न पाउने अधिकार हो। अब यो अहिलेको जुन चाहिँ हस्तक्षेप छ, यो हस्तक्षेपले मुलुकको सार्वभौम सत्ता, साना राष्ट्रहरूको र कमजोर राष्ट्रको सार्वभौम सत्तामा एउटा चुनौती देखिएको छ। यसलाई यसरी बुझ्नुपर्छ। त्यो चिजलाई ल्याएर आफ्नो हाम्रो मुलुकसँग पनि जोड्नुपर्छ र हामीले सावधानी अप्नाउनु पनि जरुरी छ। हामी त झनै दुईवटा विशाल राष्ट्रहरूको बिचमा छौँ र त्यही विषयलाई जोडेर मुलुकलाई हेर्दाखेरि हामी अत्यन्त सङ्कटको अवस्थामा छौँ। नेपाल अहिले सङ्कटको अवस्थामा छ, किनभने राजनीतिक अस्थिरता पनि त्यत्तिकै छ र सामाजिक हिसाबले र वैचारिक हिसाबले पनि यहाँ एकदमै द्वन्द्व छ। सामाजिक द्वन्द्व छ, वैचारिक द्वन्द्व छ र राजनीतिक अस्थिरता छ, राजनीतिक द्वन्द्व पनि छ है। त्यो हिसाबले त्यो घटनालाई लिएर नेपालको सार्वभौमसत्ता, एकता र अखण्डतालाई बचाउने कुरामा अब हामी नेपालीले बेलैमा सावधान नरहने हो भने नेपालको भोलिको परिस्थिति र अवस्था के रहन्छ अहिले हामीले भन्न सक्ने अवस्था छैन।
महाशक्ति राष्ट्रहरू, शक्ति राष्ट्रले आफ्नो प्रभुत्व, आफ्नो एक किसिमले दबदबा या भनौँ आफ्नो अधीनत्वमा राख्ने काम चाहिँ विश्वभरि देखिन्छ। चाहे त्यो रुस युक्रेनको विषयमा रुसले युक्रेनमाथि गरेको अट्याक होस् या अहिले यो अमेरिकाले चाहिँ भेनेजुएलामाथि, यो बेला बखतमा हामी देख्छौँ ताइवान चिनको सम्बन्धको सवालमा पनि यो बेला बखतमा उठिरहने विषय हो। यो शक्ति राष्ट्रको देखिन्छ सर। जुन तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, खास गरी नेपालले सिक्नुपर्ने एउटा लेसन हो भन्नुभयो, कसरी ब्यालेन्स गर्ने यो जुन भूराजनीति चपेटाहरू बेला बखतमा इन्फ्लुएन्स हुने, प्रभाव बढाउने र यस्ता किसिमका चाहिँ घटनाहरूले हामीलाई पनि बेला बखतमा चाहिँ अलिकति अलर्ट गरिरहेको अवस्था छ। के हुनसक्छ नेपालले सिक्नुपर्ने लेसन के हो?
होइन, नेपालले चाहिँ असफलताको परराष्ट्र नीति जुन हाम्रो छ त्यसलाई एकदमै ध्यान दिनु जान्छ र पञ्चशीलको सिद्धान्त जे छ यो चिजलाई एकदमै ध्यान दिनु। हामीले पटक पटक, मैले पटक पटक इन्टरभ्यूमा पनि बोल्ने गर्छु, किनभने हामीले आफूलाई बुझ्न जरुरी छ है। कसैको हावामा, कसैको लैलैमा, लहरमा जताभावी आफ्नो विचार राख्नु पनि हुँदैन। हामी एकदमै स्वतन्त्र सार्वभौम मुलुकको रूपमा बाँच्न चाहन्छौँ भने हाम्रो परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति अत्यन्तै सन्तुलित हुनुपर्छ। किनभने संसारभरि नै यो तपाईँको अहिले कुनै मुलुक बलियो छ, सानो मुलुकलाई खान खोज्यो मात्रै होइन, यो प्रकृतिको नियम जस्तै हो। तपाईँले प्रकृतिको नियम जस्तै हो। आफ्नै मुलुकमा तपाईँले आफ्नै नागरिकहरूको छरछिमेकमा हेर्नुहोस् त, एउटा अलिकति सम्पन्न, अलिकति बलियो व्यक्तिले त्यो छिमेकमा प्रभाव पारिराखेको हुन्छ, त्यो छिमेकीहरू सबैलाई त्यसरी त्यही ढङ्गले आफ्नो इन्ट्रेस्टमा चलाउन खोजिराखेको हुन्छ। यी हामीले त्यो कुरा बुझ्दा यी सोसाइटीभित्रै हेर्दा हुन्छ, ती छरछिमेकमै हेर्दा हुन्छ। त्यसैले यो त संसार चलाउने कुरा हो, ड्राइभ गर्ने कुरा हो। संसारको किङको रूपमा मेरो मुलुक हो भनेर बनाएर चाहिँ त्यो किसिमले ड्राइभ गर्ने चाहिँ सबैको सपना हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ सार्वभौम साना मुलुकहरू जो कमजोर छौँ, सबै हिसाबले कमजोर छौँ, त्यो मुलुकले चाहिँ हामीले सन्तुलित हिसाबको सम्बन्ध राख्न सकेनौँ, फेरि सार्वभौम सत्ताको नाममा म पनि कम होइन भन्ने हिसाबले जुन्दी फुन्दी हिसाबले गयौँ भने फेरि त्यो खतरा पर्छ। सन्तुलनमा जानुपर्छ। हरेक विचार राख्दा पनि कुनै अन्तर्राष्ट्रिय मुलुकहरूको सम्बन्धको विषयमा होइन, त्यसमा विचार राख्दा पनि सन्तुलित हुनु जरुरी छ। त्यो चाहिँ यो विषयलाई हेरेर तपाईँले अघि भन्ने भने रुस युक्रेनको विषयलाई हेरेर वैरै विषयहरू हेर्न सक्छौँ हामीले। साना मुलुकले आफ्नो सार्वभौमसत्ता, अखण्डता र एकतालाई मजबुत राख्नको लागि कस्तो किसिमको परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, कूटनीतिक सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरामा त हामीले पटक पटक बोलेका हुन्छौँ, पटक पटक यो कुरालाई ध्यान दिनुपर्छ है, नत्र भने मुलुक फेरि हामीले जे सोच्छौँ त्यस्तो हुन सक्दैन भनेर त भनेकै छौँ। यो चिज चाहिँ एउटा शिक्षाको रूपमा लिनुपर्छ भने
हामीलाई नजिकका छिमेकीबाट अलि डर हो कि अलि टाढाको छिमेकीबाट?
होइन। यस्तो हुन्छ तपाईँको यो सम्बन्ध हामीले हेर्दाखेरि के देखियो भनेदेखि इन्ट्रेस्ट कहिले टाढाको छिमेकीको हुन्छ, कहिले नजिकको छिमेकीको हुन्छ। विभिन्न विषयले त्यो इस्यु विशेषमा नि फरक पर्छ। इस्यु विशेषमा अहिले झट्ट हेर्दाखेरि टाढाको छिमेकीको पनि हाम्रो ठुलो इन्ट्रेस्ट बढिरहेछ, किनभने दुईवटा नयाँ ठुला छिमेकी मुलुकहरूलाई टाढाको छिमेकीहरूले त्यो नजिकबाट वाच गर्न चाहिरहेको हामीले व्याख्या त्यसरी गरिरहेका छौँ होइन। त्यो एउटा महत्त्वपूर्ण कुरा हो उनीहरूको लागि। त्यसैले बाहिर टाढाकै छिमेकी भए पनि युरोपियन युनियन, अमेरिका लगायतको मुलुकको हाम्रो मुलुकमा इन्ट्रेस्ट छ। किन इन्ट्रेस्ट छ भने हाम्रा दुईवटा मुलुकहरू दक्षिण र उत्तरतिर एकदम उदयमान शक्तिशाली शक्तिका रूपमा अगाडि उदयमान भइरहेका राष्ट्रहरू छन् होइन। अब मान्छेले के हुन्छ भने संसारमै मुलुकहरूले के सोध्छ भने मभन्दा अर्को शक्तिशाली मुलुकै नहोस्, मैले भनेको निर्देशन, मैले गरेका निर्णयहरू संसारभरि नै त्यो कार्यान्वयन होस् भन्ने सबै मुलुकले शक्तिको लागि अगाडि बढिरहेको मुलुकले त्यो सोध्दो रहेछ।
त्यसले गर्दाखेरि हाम्रोमा हामी त त्रिपक्षीय भनौँ न, तिनै कोणबाट चाहिँ एउटा सन्तुलनको परिवेश खोज्नुपर्ने परिस्थितिमा छौँ। तिनै पक्षबाट हामीले कसैसँग जुझ्न पनि सक्दैनौँ, कसैसँग भिड्न पनि सक्दैनौँ। त्यसैले हामीले सन्तुलित रूपमा सबैसँग राम्रो सम्बन्ध राख्यौँ भने सबैबाट फेरि सुरक्षित पनि हुन्छौँ र सबैको फाइदा हामीले लिन पनि सक्छौँ। तर सन्तुलन गुमायौँ र काहीँ कसैलाई चाहिँ पक्ष विपक्षमा हामीले आवाजहरू बोल्यौँ, जताभावी बिग्रियो, हाम्रो कूटनीतिक सम्बन्ध बिग्रियो, हाम्रो परराष्ट्र सम्बन्ध बिग्रियो, नीति बिग्रियो भनेदेखि चाहिँ त्यो बेलामा हामीले यी तीनमध्ये कुनै पनि फेरि दुईवटा छिमेकी युरोपियन युनियन, अमेरिका, यिनीहरूमध्ये कुनैसँग पनि सम्बन्ध बिग्रियो भने फेरि एकले अर्कोलाई बचाउँदैन। त्यो परिस्थिति परिवेशमा छौँ हामी।
यो भाद्र 23 र 24 गतेको घटना कहीँ कतै आन्तरिक हो या यसमा कहीँ कतै बाहिरबाट पनि केही प्रभाव तपाईँ देख्नुहुन्छ? जस्तो बाहिर चर्चा गरियो र जुन सङ्केत अहिले नेपाली राजनीतिमा देखाइँदैछ, देखिन्छ पनि बेला बखतमा, यससँग जोडेर हेर्न मिल्छ कहीँ कतै कि लाग्छ लाग्दैन तपाईँलाई?
होइन, तपाईँको यो अब 23 गतेको घटनालाई चाहिँ त म त्यो हिसाबले व्याख्या गर्दिनँ। 23 गतेको चाहिँ हाम्रै कमी कमजोरीले त्यो घटनाहरू भए। 23 गते जब हामी कमजोरीभित्र प्रवेश गऱ्यौँ, अब यो भित्र खेल्न पाइन्छ भनेर त्यसपछि बाहिरी कुरा, बाहिरी ध्यान पनि पुगेको देख्छु म चाहिँ। बाहिरी ध्यान पनि पुग्यो, बाहिरी प्रवेश पनि भयो। किनभने जब अब सहजता हुन्छ, अब खेल्न सकिन्छ भने, किन त्यो कुरेर बसिराखेको हुन्छ, परिस्थितिलाई कसरी कुन बेला चाहिँ हाम्रो पक्षमा पार्ने भनेर कुरेर बसिरहेको छ। 23 गतेसम्म त्यो परिस्थिति थियो भन्ने मलाई लाग्दैन। त्यसमा हामीले किनभने 23 गतेको घटनालाई हेर्दा ओइरै कमी कमजोरी, सेक्युरिटी ल्याप्सेसदेखि सरकारको चाहिँ वर्कआउटदेखि लिएर त्यसमा चाहिँ व्यवस्थापन गर्ने कुरादेखि ओइरै कुरा कमी कमजोरी देखिन्छ होइन। तर 24 गते चाहिँ जब 23 गते घटना घट्यो नि, अब 24 गतेको तयारीको क्रममा चाहिँ फेरि बाहिर हस्तक्षेप पनि, बाहिरी चाहिँ ध्यान पनि केन्द्रित भएको देखिन्छ। त्यसैले त्यो 24 गतेमा केही घुसपैठ थियो भन्ने हुन्छ। अब घुसपैठ कसको थियो के थियो भनेर हामीले कतिले व्याख्या गरिरहेको हुन्छ, नेपालीले गरेको, तर नेपाली नै अरू ठाउँबाट प्रयोग हुन्छ नि त, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। गर्नु त नेपालीले नै गरेको।
विश्वराज सर, तपाईँले यो लामो समयको तपाईँको त्यो पुलिसिङको जागिरीको सवालमा या त्यहाँभित्र बसेर तपाईँको विज्ञताको सवाललाई हेर्ने हो भने 23 गते कसको कमीको कारणले गर्दा त्यो घटना घट्यो, 24 गते जे नहुनु पर्थ्यो देश खरानी बन्यो, कसका कारणले या के कारणले, कसको कमी कमजोरीले त्यस्तो भयो?
म त त्यसलाई त धेरै कारणै खोज्दिनँ। म मेरो अनुभवले के हुन्छ भने यो त सरकारकै कारणले कमी कमजोरी भयो दुवै।
दुवै।
किनभने 23 गतेको घटना जब उनीहरूले चाहिँ यो कार्यक्रम गर्दैछु भनेर सरकारलाई जानकारी छ, सिडिओ प्रमुख जिल्ला अधिकारीकोमा आएर उनीहरूले निवेदन दिएको छ, अनुमति लिएको छ भने त्यसलाई सामान्य आकलन गर्यो सरकारले, केही पनि होइन, यी विद्यार्थीहरू फाँसी फुसी हुन् भने जस्तो कुराको आकलन गर्यो। त्यसमा तयारी नै, सेक्युरिटीको तयारी नै राम्रो भएन, त्यहाँ ब्रिफिङ वर्कआउटै राम्रो भएन।
सेक्युरिटीको तयारी कसले गर्छ? स्वयं प्रधानमन्त्री, गृहमन्त्री या सुरक्षा संयन्त्रले, सिडिओ कार्यालयले या प्रहरीको चाहिँ गुप्तचरले?
होइन, सेक्युरिटीको तयारी चाहिँ सम्बन्धित सुरक्षा निकायले आफ्नो परिचालनलाई चाहिँ एउटा योजनामा लैजान्छ। त्यो योजनाको मोनिटर चाहिँ फेरि गृह मन्त्रालयले गर्छ। त्यसमा करेक्सन गर्ने, कमी कमजोरी भयो भन्नेको भयो भएन, त्यसको ब्रिफिङ लिने, अनि ब्रिफिङ लिएपछि त्यसमा कहाँनिर चाहिँ ल्याप्सेस छ, कहाँनिर सुधार गर्नुपर्छ, कहाँनिर चाहिँ ठिक छ भन्ने कुरा चाहिँ फेरि गृह मन्त्रालयले गर्नुपर्छ। त्यसको नेतृत्व त गृह मन्त्रालय हो भने त्यसको हेड त त्यो चाहिँ गृह मन्त्रालयले गर्नुपर्छ। त्यो चाहिँ गरेको देखिएन त्यो।
किन सूचना पाएन लाग्छ? या गृहमन्त्रीले भन्नुभयो मलाई जानकारी छैन, यो घटना भइसकेपछि म त अचानक थाहा पाएँ भनेर हालै एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले बोलाए सुनियो, उहाँको औपचारिक स्टेटमेन्टहरू यिनै मान्नुपर्छ। 23 गतेको घटना प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन?
होइन, तपाईँको सूचना पाएन, यो चाहिँ हाम्रो लागि दुर्भाग्य। यो कुरा त्यो तहमा बसेर त्यो भन्नु नहुने हो है। त्यसको बरु नैतिक जिम्मेवारी लिन्छु भन्नुपर्ने हो, कानुनी जिम्मेवारी लिनुपर्ने लिन्छु भन्नुपर्ने हो। तर म कमान्ड गरिराखेको छु, मलाई थाहै भएन, दुश्मन कहाँबाट आयो मलाई थाहा भएन भन्न त मिलेन नि। त्यो सूचना, त्यति सूचना मुलुकमा त्यति सूचना पनि थाहा हुँदैन, ल्याप्सेस छ भनेदेखि हाम्रो मुलुक कसरी चलिरहेको छ भन्ने प्रश्न उठ्छ। यो दुःखद कुरा हो।
सूचना कसरी रिले हुन्छ?
सूचना चाहिँ तपाईँको जस्तै हाम्रोसँग त राष्ट्रिय अनुसन्धान पनि छ होइन, त्यसपछि हामीले प्रहरीले पनि उहिले सिभिलमा चाहिँ सूचना कलेक्सनको लागि राखेका हुन्छौँ, सबैले राखेको छ। त्यो सूचना चाहिँ बेलैमा यो कार्यक्रमले यस्तो मोड पनि लिन सक्छ, यस्तो कुरा पनि छ, यहाँ यस्तो पनि हुनसक्छ भन्ने कुराको सूचना
प्लान A, plan 2, plan 3 गर्नुपर्ने थियो। प्लान 1, प्लान 2, प्लान 3, ABCD जस्तो गरे पनि होइन, त्यो गरिएको देखेन तपाईँको एनालाइसिस अनुसार।
हो देखिएन। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँको हाम्रो पहिलेको अभ्यासलाई हेर्दाखेरि एउटा कसैले कार्यक्रम गर्न आयोजना गर्न लाग्यो भने त्यसको सम्बन्धमा व्यापक सूचना लिइसकेपछि त्यो अनुसारको सेक्युरिटी सुरक्षा योजना बनाइसकेपछि त्यसको कार्यान्वयन कसरी भइरहेछ र त्यसलाई कार्यान्वयन गर्दाखेरि आउने समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने किसिमले चाहिँ लगातार कन्टिन्यू मोनिटर गर्नुपर्ने हो क्या गृह मन्त्रालयले है। त्यसमा गृह मन्त्रालयले कमान्ड गर्ने हो, त्यसमा गृह मन्त्रालयले लगातार मोनिटर गर्नुपर्ने हो। गृह मन्त्रालयको त अब प्रमुख जिल्ला अधिकारी, अब सुरक्षा निकायका प्रमुख व्यक्तिहरू सबै बसेर कमान्ड पोस्टको हिसाबले लगातार मोनिटर गरिराख्नुपर्ने हो। त्यो त एकैचोटि आगो बले जस्तो त त्यो घटना घट्या होइन नि,
कसरी भयो लाग्छ त तपाईँलाई त्यो जुन माइतीघरबाट गरेको त्यो प्रोटेस्ट जब तपाईँको बानेश्वरको ब्यारिकेडसम्म पुग्यो त्यो बेलासम्म के राज्यलाई के लाग्यो कि यो विद्यार्थीहरू हुन्, शान्तिपूर्ण आन्दोलन गर्छन् भन्ने चाहिँ त्यो एनालाइसिस मात्रै उसले गरेको देख्नुहुन्छ कि या त्यहाँ तपाईँलाई कसैले यसलाई चाहिँ बढी नै उत्तेजित बनाएर चाहिँ त्यो भिडलाई सिंह बालुवाटार के अरे माफ गर्नलाई यो संसद भवनसम्म पुर्याउने प्रयत्न गर्यो?
होइन। त्यो तपाईँको यस यहाँनिर ठुलो ल्याप्सेस म भन्छु कि तपाईँको जब माइतीघर मण्डलाबाट चाहिँ बानेश्वरतिर लाग्यो त्यो बेला यसको चाहिँ कस्तो छ यो भिडको चाहिँ यिनीहरूको उत्तेजनाको स्तर के छ, यिनीहरूको चाहना के छ, यिनीहरूमा समानता कस्तो कस्तो व्यक्तिले समानता भइरहेको छ, त्यो मोनिटर गरिहाल्नु पर्थ्यो। मोनिटर गरिसकेपछि हामीले जहाँ चाहिँ ब्यारिकेड राखेका थियौँ त्यो ठाउँमा गएर त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरामा चाहिँ अलिकति चनाखो हुनुपर्थ्यो। र कतिपय ठाउँमा हामीले चाहिँ के गर्थ्यौँ भने जब त्यो अलिकति उत्तेजनात्मक हिसाबले जान्छ, अगाडि बढ्छ, त्यो बेलामा चाहिँ त्यो कमान्ड गर्ने व्यक्तिहरू, त्यसको नेतृत्व गर्ने व्यक्तिहरूलाई तुरन्त चाहिँ सम्पर्कमा ल्याएर परिस्थिति यो छ यो छ, तपाईँहरूले शान्तिपूर्वक गरिदिनुहोस् भनेर अनुरोध पनि गर्थ्यौँ होइन। त्यो चाहिँ त्यहाँ पनि गरेको देखिएन, को कमान्ड छ को छ त्यो खोजेको पनि देखिएन। र त्यो कुरालाई सबैलाई एकदम माइनर, यो केही पनि होइन, विद्यार्थी आन्दोलन आउँछन् जान्छन् सकिन्छ, यस्ता कार्यक्रम हुँदै जान्छ भनेर जुन तपाईँको चैत्र 15 गते पहिले दुर्गा प्रसाईको कार्यक्रममा भयो नि, त्यही कार्यक्रम जस्तै यति भाषेभुसी भएर जान्छ भन्ने हिसाबले सोचे, तर सबै त्यस्तो परिस्थिति आउँदैन नि। 15 गतेको कार्यक्रममा जुन किसिमले आकस्मिक किसिमले चाहिँ बलको प्रयोग गर्नु पनि पर्यो, मान्छे दुई दुईजना मृत्यु पनि भयो होइन, त्यहाँ पनि आगजनी भयो, त्यसलाई एनालाइसिस गरेर होइन है अब चाहिँ सावधानी लिनुपर्ने रहेछ, किनभने जनता धेरै अगाडि गइसकेका छन्, धेरै सचेत भइसकेका छन्, धेरै आक्रामक पनि भइसकेको छन्, जनताको धेरै असन्तुष्टि पनि बढिसकेको छ, सरकारप्रतिको ठुलो असन्तुष्टि बढिसकेको छ। त्यसैले यो परिस्थिति र परिवेशमा सरकारकोले आफ्नो असन्तुष्टि जनतामा कुन लेभलको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने हिसाबले बुझिदिएर त्यो हिसाब प्लानिङ गरिदिएको भएदेखि त्यसलाई सम्बोधन हुन सक्थ्यो। अझ म त के भन्छु भने यो अघिल्लो दिन चाहिँ प्रमुख जिल्ला अधिकारीको अनुमति लिँदैखेर यो सबै आयोजकहरूलाई भेट्नु पर्थ्यो, सुरक्षा निकायका प्रमुखहरूले भेट्नु पर्थ्यो अथवा जिम्मेवार ठाउँहरू भेट्नु पर्थ्यो, गृह मन्त्रालयले भेट्नु पर्थ्यो, वर्कआउट गर्नु पर्थ्यो, उनीहरूसँग चाहिँ एउटा सहमति गर्नु पर्थ्यो। त्यो केही गरेको देखिएन। त्यसले गर्दा त्यसमा त यो वा त्यो भन्ने उनी छैन, त्यसो जिम्मेवार त सरकारले लिनै पर्छ। आफूले जिम्मेवारी लिने ठाउँमा बसेर
यो ठिक छ, त्यहाँबाट त्यो जुलुस या भन्नुहोस् त्यो आन्दोलन तपाईँको संसद भवनको गेट अगाडि पुग्यो, त्यो बेला के हुन्छ परिस्थिति? निषेधित क्षेत्र तोडिसकेपछि जहाँ ती विद्यार्थी भाइ बहिनी या जेनजीहरू पुगे त्यति ठुलो मात्रामा बल प्रयोग गर्नुपर्ने परिस्थिति आयो आएन, तपाईँलाई के लाग्छ? यदि त्यस्तो परिस्थिति आउँदा कसको आदेश हुन्छ? फर्स्ट आदेश कसको हुन्छ कि तिमीले अब यो गर भन्ने कसको आदेश कुर्नुपर्छ प्रहरीले?
होइन, आदेशको कन्टिन्यू आदेश दिने अधिकारी त प्रमुख जिल्ला अधिकारी नै हो। कानुनले उसलाई बा स्थानीय प्रशासन 2028 ले उस
लिखित कि मौखिक हुन्छ आदेश?
आदेश चाहिँ घटना त्यो क्रममा चाहिँ पहिले नै आदेश लिखितमा दिएको हुँदैन, किन अधिकारको दुरुपयोग हुन्छ भन्ने पनि हुन्छ। सँगै बसिया हुन्छ प्रहरी प्रमुख भनौँ न जो कमान्ड गरिरहेको छ ऊ र प्रमुख जिल्ला अधिकारी सँगै बसिया हुन्छ, त्यो आवश्यकता अनुसार आदेश दिँदै जाने हो होइन। त्यो सँगै दिएको आदेशलाई पछि लिखितमा परिणत गर्ने हो, त्यो हुन्छ। तर यहाँ अब तपाईँको एउटा कुरा चाहिँ म मेरो काठमाडौँको म धेरै बसेँ, काठमाडौँ नेतृत्व गर्ने एसपी, एसएसपी, डिआइजी, एआइजी सबै पदमा बसेँ मैले, डिएसपी सबै पदमा बसेर काठमाडौँको चाहिँ आन्दोलनलाई कमान्ड गरिरहेँ। त्यो मेरो अनुभवले के भन्छ भने त्यतिखेर एउटा विद्यार्थीहरूको आन्दोलन हो, यहाँ कुनै पनि हालतमा तिमीहरू सबै बल प्रयोग गर, तर चाहिँ फायरिङ चाहिँ नगर है, बुलेटको प्रयोग चाहिँ काहीँ नगर है, त्यति चाहिँ आदेश दिनु पर्थ्यो। त्यो मेरो अनुभवले भन्छ, किनभने मैले कमान्ड गर्दा पनि सबै अधिकार दिन्थेँ म, सबै अधिकार दिन्थेँ। पानीको फोरा हान, तिमीहरू ग्यास गन हान, ग्यास सेल फाल, त्यसपछि एकदमै बिग्रियो स्थिति कमजोर कठिन भयो भनेदेखि लाठीचार्ज गर, तर फायरिङको अनुमति छैन मेरो भन्थेँ म, स्पष्ट आदेश हुन्थ्यो है। त्यहाँ चुकेको छ, त्यो आदेश दिनु नै चुक्नु हो। हामीले तपाईँको ठुल्ठुलो आन्दोलनलाई लाठी प्रयोगबाट मात्रै नियन्त्रणमा ल्याउन सक्थ्यौँ, मान्छे धेरै भिड्दैन नि, भाग्छ नि।
के परिस्थिति आयो लाग्छ तपाईँलाई? तपाईँको अनुमान नभयो न, अब प्रतिवेदन त आउँदैछ होइन, कार्की आयोगले ल्याउला पनि, तपाईँको अनुमान के भन्छ? तपाईँको अध्ययन या आजसम्मको अनुभवले के भन्छ कि के परिस्थिति बन्यो होला र त्यहाँ चाहिँ उसले गोली चलाउन पर्ने बाध्यता पर्यो प्रहरीलाई?
होइन, भिड एकदम उत्तेजक भएर एकदमै आक्रामक बनिसकेपछि सेक्युरिटी आत्तियो जस्तो लाग्छ मलाई, धैर्यता भएन, आत्यो आत्यो आत्यो।
फिल्डमा खटिएको कमान्डरहरू या फिल्डहरू
अब हामीले चाहिँ फायर नखोल्ने हो भने हामीले केही कुरा नि बचाउँदैन सक्दैनौँ भन्ने हिसाबले गयो क्या। बचाउन सक्दैनौँ, हामीले बचाउनै पर्छ भन्ने दृष्टिकोण राखेर जसरी पनि अब उपाय छैन हामीसँग भन्ने आत्यो प्रहरी।
उनीहरूको सायद मेन्टालिटीमा भयो कि यो भिडलाई संसद भवन बचाउनु छ भने भिडलाई चाहिँ हामीले फायरिङ खोल्नै पर्छ भन्ने सायद उहाँहरूको दिमागमा चाहिँ संसद भवन ठुलो लाग्यो।
दुईवटा चिज हुन्छ त्यो बेला है, ठ्याक्कै अन the फिल्डको कुरा गर्छु। के हो साइकोलोजीले काम गर्छ भने संसद भवन आक्रमण भएर संसद भवनभित्र आगजनी भयो के हो भने म कारवाही पर्छु भन्ने साइकोलोजी हुन्छ कि त्यतिखेर हामी फिल्डमा बस्नेलाई है। जुन चिज बचाउनु भनेको छ, जुन चिज महत्त्वपूर्ण हो त्यो चिज मैले बचाउनै पर्छ, त्यो बचाउन सकेन भने म चाहिँ भोलि कारवाही पर्छु, मलाई एक्सन लिन्छ भन्ने हुन्छ। त्यो बचाउने शर्तमा त्यतिखेर चाहिँ जसरी पनि बचाउने भन्ने हिसाबमा आफूसँग भएको अधिकतम बल प्रयोग गरिदिन्छ।
यसमा एउटा अलिअलि कन्ट्रोभर्सी पनि देखियो र जुन कुरा अहिले पनि इभन त्यो देखिन्छ, तत्कालीन गृहमन्त्रीले पनि सम्भवतः लाग्छ आयोगमा गएर बयान पनि दिइसक्नुभयो, पूर्व प्रधानमन्त्रीको विषय पनि बेला बखतमा चर्चामै छ। गोली हान्ने आदेश स्वयं प्रधानमन्त्री गृहमन्त्रीले दिन सक्छ या सक्दैन, या जुन यो घटनालाई जोडेर उहाँहरूलाई मुछ्ने प्रयत्न भयो, बयान लिने काम भयो, या जे उहाँहरूले तर्क गर्दै हुन्छ हामीले दिएको छैनौँ, सत्य के लाग्छ तपाईँलाई?
होइन, तपाईँको त्यो चाहिँ वार्तामा कनेक्सन कतिको जोडिया छ भन्ने कुराले हुन्छ है। म विगतको कुरा भन्दैछु यो चिजलाई पनि। जस्तो प्रमुख जिल्ला अधिकारीले अब प्रहरीले अब नसक्ने भयो, फायर खोल्ने चाहिँ अनुमति दिनु पर्यो भनेर कहिले कहिले माथि सम्पर्क गरिदिन्छ। अनि त्यो बेला चाहिँ के भने अधिकार त हुँदैन, अनौपचारिक रूपमा होइन, अब परिस्थितिलाई नियन्त्रणमा लिन कानुनले दिएको अधिकार सबै प्रयोग गर भनेर दिन्छ। त्यो भनेको चाहिँ अनौपचारिक हुन्छ, त्यो हुँदैन भन्ने होइन है। हामीले विगतमा पनि त्यो दिएका छौँ, किनभने मन्त्रीज्यूले के छ आदेश, मन्त्रीज्यूले के भन्नुहुन्छ भन्ने चाहिँ जान्छ है।
भने हल्का छड्के छड्के जस्तो, क्रस चेक जस्तो यो भनौँ न, के
अब यसमा गयो गएन म होइन, यसमा गयो गएन भन्दिनँ म, थाहा म यसमा म जान्दिनँ।
स्योर हुनुहुन्न, हुनसक्छ।
तर हुन चाहिँ के हुन्छ भने जस्तो प्रमुख जिल्ला अधिकारीले सचिवज्यूलाई फोन गरेर भन्छन् कि स्थिति बिग्रिँदै गयो, फायर खोल्नुपर्ने अवस्था आयो, के गर्ने भनेर भन्छन् होइन। अनि पछि सचिवज्यूले चाहिँ मन्त्रीज्यूलाई त्यहाँ त स्थिति बिग्रिनु भयो, फायरै खोल्नुपर्ने हो, अब फायर खोल्दाखेरि व्यक्तिको पनि क्षति हुनसक्छ, के गर्ने भन्दाखेरि होइन अब के अरे राज्यले गर्छ नि, अब राज्यले मुलुकलाई त बचाउनु पऱ्यो नि, गर्छ भन्ने किसिमको कुरा हुन्छ क्या।
ए
त्यसलाई चाहिँ आदेश दियो भन्ने कुरा हो, त्यो मतलब सूचना चाहिँ पुग्या हुन्छ त्यो होइन। कतिपय अवस्थामा चाहिँ फेरि प्रमुख जिल्ला अधिकारीले आफ्नै डेस्कको डिसिसन गर्छ, कसैलाई भन्नु पर्दैन, म मेरो अधिकारको कुरा हो, म आफै आदेश दिन्छु, म आफै जिम्मेवारी लिन्छु र आदेश दिइसकेपछि मैले यस्तो आदेश दिएको छु भने आदेश दिइसकेको कुरा चाहिँ जाहेर गर्छ फेरि।
23 गतेको घटना यो भयो। 24 गते राज्य कसरी चाहिँ एक किसिमले सरेन्डरको अवस्थामा पुग्यो लाग्छ तपाईँलाई? सेना प्रहरी यत्रो सुरक्षा निकाय थियो, के देख्नुहुन्छ तपाईँ?
अब
जस्तो हिजो यो घटना मैले किन जोड्दैछु भने जस्तो भेनेजुएलामा त्यत्रा सुरक्षा, त्यत्रा प्रहरी, त्यत्रो तपाईँको डिफेन्स फोर्स भनौँ न सिस्टमहरू पुरै जडान गरेको छ, कसैले पनि काम गरेन। नेपालमा 24 गते पनि लाइक that त्यही किसिमको चाहिँ देखिन्छ कि राज्य छैन यो देशमा, प्रहरी पनि छैन, सेना पनि छैन, केही पनि छैन भन्ने जस्तो राज्यविहीनताको अवस्था कसरी पुग्यो लाग्छ, किन त्यस्तो भयो?
अनि तपाईँले ठ्याक्कै भन्नुभएको 24 गते चाहिँ राज्यविहीनताको अवस्थामा मुलुक पुग्यो है, सरकार पनि छैन, केही पनि छैन, राज्य संयन्त्र पनि छैन, सुरक्षा निकाय पनि छैन जस्तो गरेर पुग्यो।
हो,
किनभने सुरक्षा निकायकै भवनहरू जल्दा पनि सुरक्षा निकायले बचाएन होइन। त्यति ठुलो सिंहदरबार, जहाँ सिंहदरबारमा मलाई लाग्छ सिंहदरबारमा दह्रोसँग बस्यो भने गेटमा मात्रै 15-20 जना 15-20 जना सुरक्षा निकाय व्यक्ति बस्यो भने छिर्नै सक्दैन। त्यो सुरक्षा निकाय कहिले दिमागमा आउँदैन, के अरे सिंहदरबार कहिले आन्दोलनकारीहरूको दिमागमा आउँदैन, कहिले आउँदैन। किनभने हामीले 46 सालको पनि आन्दोलन 62 63 हेरौँ, सबै हेर्दाखेरि त्यो सिंहदरबार जलाउनुपर्छ भन्ने दिमागमा कहिले आउँदैन, सर्वोच्च जलाउनुपर्छ भन्ने कहिले आउँदैन होइन। त्यसमा फेरि प्रहरीको त्यति ठुल्ठुलो युनिटहरू सानो सानोमा हुन्छ, ठुल्ठुलो युनिटहरू चाहिँ मेट्रो नै जलाउन जान्छु भन्ने किसिमको कहिले दिमागमा आउँदैन। तर त्यो आयो र फेरि त्यहाँ सशक्त रूपमा प्रहरीहरू उपस्थिति थियो, ठुलो सेना नै उपस्थित थियो।
सेना नै छ नि।
तर त्यहाँ अब राष्ट्रपति भवनै जलाउन पुगे होइन त्यहाँ, तर त्यहाँ कारबाहीको प्रक्रियाहरू दह्रो रूपमा भएन होइन। प्रहरीहरू आफै चाहिँ आफ्नो हतियार छोडेर गएको अवस्था, हतियारै बचाउन नसकेको अवस्था, युनिफर्म खोलेर चाहिँ हिँडेको अवस्था देखियो। त्यो घटनालाई हेर्दाखेरि मैले विगतमा माओवादी द्वन्द्वकालमा प्रहरी लडेको कुरालाई सम्झेँ।
ए
प्रहरी लड्दाखेरि एउटा सानो युनिटमा जुन बसेको हुन्छ, एउटा सानो घरमा, त्यो पनि भाडाको हुन्छ, कहिले कहिले कतिपय सानो चौकी हुन्छ, त्यो एउटा चिजलाई बचाउन प्रहरी आफ्नो 20औं प्रहरीलाई चाहिँ के अरे आहुति गर्न तयार हुन्छ है।
बीसौँ प्रहरीको ज्यान जाने अवस्थासम्म लडिराखेको हुन्छ। त्यहाँ केही पनि छैन, तपाईँको एउटा चौकी छोडिदिए हुन्छ, चौकी छोडिदिएर बाहिर निस्किँदै हुन्छ, केही लडाइँ समाप्त हुन्छ। त्यसपछि त्यो आफू बसेको थलो भनेपछि त्यसले बचाउनुहुन्छ। तर राजधानी जस्तो ठाउँमा यता ठुल्ठुला अफिसहरू, यता ठुल्ठुला कार्यालयहरू बचाउने कुरामा कसैले बल प्रयोग गरेन। त्यो चाहिँ अनुसन्धानबाट आउँछ। म पनि त्यसको प्रतीक्षामा छु, किन रहेछ त, एकदम रहस्य लागेको विषय, ठुलो ठुलो रहस्य लाग्छ मलाई।
अचम्म लागेन होइन? कस्तो अचम्म छ नि, राज्यमा सेनाको हेडक्वार्टर छ, प्रहरीका हेडक्वार्टर छन्, सशस्त्रको हेडक्वार्टर छ, सारा शक्ति काठमाडौँमा छ, राजधानीमा छ, राजधानी जल्यो।
फेरि एउटा चिज के छ भने तपाईँको, जसले हतियार बोकेको छ, जसले युनिफर्म लगाएको छ, त्यसले यो मेरो चाहिँ अफिस हो, यो मेरो घर हो भने त्यसलाई बचाउनको लागि फेरि कसले हतियार प्रयोग गर, बल प्रयोग गर, हतियार हान आदेश दिनु पर्दैन। त्यसमा चाहिँ आदेश दिने भनेको चाहिँ बाहिर परिचालन हुँदाखेरि, बाहिरको काम गर्दाखेरि आदेश जरुरी छ, बाहिर गएर चाहिँ निस्केर काम गर्दाखेरि।
हो त।
तर मेरै अफिस बचिरहेछ, त्यहाँ ड्युटी लिएर ठगरक्क प्रहरी बसिरहेछ हतियार लिएर गेटमा, किन हतियार लिएर बस्नु त्यसो भए? त्यो हतियार लिएर बस्नुको अर्थ यो अफिसलाई कुनै असुरक्षा भयो भने
त्यो जुन अफिसहरू या यो प्रहरीका चौकीहरू थिए त्यो दिन जति पनि युनिटहरू थिए त्यहाँ खटिएकाहरूलाई चाहिँ माथिबाट आदेश भयो भन्ने जुन अहिले बाहिर एउटा प्रचार पनि भयो र धेरैले तर्क पनि गर्छन् अन्तर्वार्तामा कि त्यो सेट जुन छ वाकेटोकी या त्यो संचारको सेटमा आफू सुरक्षित बन, आफ्नो हात हतियार सुरक्षित गर र सँगै रहेका चाहिँ आफ्नो सरसामानहरू जे छ यो बचाउ भन्ने माथिको निर्देशन नै त्यही थियो भन्ने सम्मको बाहिर प्रचार भयो। यसमा जिम्मेवारी देख्नुहुन्छ खास गरी प्रहरीको उपल्लो तहको कहीँ कतै यसमा त्यो आदेश
अब यसमा त्यस्तो किसिमको आदेश दिएको हो भने त्यो आदेश दिने अधिकारी जिम्मेवार बन्नै पर्छ। किनभने यो त माओवादी द्वन्द्वकालमा हाम्रो दशौँ प्रहरी एकै ठाउँमा मारिँदा पनि यस्तो आदेश कहिले आएन।
हो त?
लड्ने भिड्ने हामी थप मद्दत पठाउँदैछौँ, नआत्ती नडरा, गुमेका साथीहरूको चिन्ता नगर, लड भिड भन्ने आदेश जान्थ्यो क्या त्यतिखेर, बुझ्नु भएन? साथी लडिरहेछ, गुमिरहेछ, त्यसको चिन्ता नगर, लड भिड भन्ने आदेश जान्थ्यो। तर राजधानी जस्तो ठाउँमा आफ्नो कार्यालयहरू, त्यता ठुल्ठुला कार्यालयहरू जोगाउने नाममा माथिल्लो अधिकारीले त्यस्तो आदेश दिएको भने त्यस्तो आदेश दिने अधिकारीलाई जिम्मेवार बनाउनुपर्छ, नत्र भने मुलुक बच्दैन। यसलाई मुलुक यसलाई सहज रूपमा लिनु हुँदैन। यो मुलुकलाई बचाउने कि नबचाउने, भोलि चाहिँ मुलुकको कस्टमा म मेरो ज्यान पनि दिन तयार छु भनेर त्यो किसिमको सुरक्षा फोर्स तयार गर्ने कि नगर्ने
एउटा प्रश्न त खडा भयो नि विश्वराज पोखरेल सर, राज्यमा प्रहरी सेना नहुँदो त राज्यको एउटा भनौँ न हामी परिकल्पना पनि गर्न सक्दैनौँ सायद, त्यो जनताको सुरक्षाका लागि राज्यको जनधनको भन्छ क्या दुवै, त्यसैको सुरक्षाका लागि नै हो। उहाँहरूले शपथ खानु भएको हुन्छ, राखिएको हुन्छ र जनताले कर बुझाउँछ, ढुकुटी भरिदिन्छ, त्यो ढुकुटीबाट तलब लिने हो। त यो सन्दर्भमा 4 घन्टा 5 घन्टाको त्यो परिस्थितिलाई हेर्ने हो भने राज्य यस्तो अवस्थामा पुग्नुले यो देशमा सेना प्रहरीप्रति जनताले अब विश्वास गर्छ?
प्रश्न उठिराखेकै छ, उठ्छ। किनभने हामी भनेको युनिफर्म लगाइसकेपछि हामी भनेको मुलुकको कस्टमा चाहिँ आफूलाई बलिदान गर्न तयार हुनुपर्छ। त्यो हो हाम्रो शपथ भनेकै त्यही हो।
हो।
त्यो नहो भने त हामीलाई किन हतियार दिने त, होइन? हतियारबाट लड्न तयार हुनु भनेको त तिमी मर्न पनि सक्छौ, मार्न पनि सक्छौ भन्ने हो नि हतियार हातमा लिनु भनेको त।
कति लाजमर्दो गरेर चाहिँ सरेन्डर गरेर खोलामा दौडाइरहेको थियो, त्यो तस्बिर हेर्दा के फिल गर्नुभयो तपाईँले? के आयो तपाईँको मनमा?
त्यो
प्रहरीका साथीहरू जब आन्दोलनकारीले लखेटिरहेका थिए, कुटिरहेका थिए, केहीलाई त मार्यो नि जिउँदै, तपाईँले देख्नुभयो होला महाराजगञ्जतिर होइन?
हो, महाराजमै मार्यो नि, हाम्रो असै नै मार्यो।
हेर्नुहोस् त, यो घटनाले के मेसेज दियो त? नेपाली समाज कतातिर जाँदैछ, कति क्रूर छ, कति हिंसक छ भन्ने के देखियो? के हो त? कस्तो लाग्यो तपाईँलाई त्यो हेर्दा, के फिल आयो?
होइन होइन, यसले दुई तिनवटा चिजलाई हामीले हेर्नुपर्ने हुन्छ है। दुई तिनवटा धेरै सन्देश छन्, त्यसमा महत्त्वपूर्ण सन्देश हाम्रो सुरक्षा निकायको मनोबलको लेभल कहाँ छ एउटा, अनि सुरक्षा निकायले सुरक्षा निकायको चरित्रभित्र बसेको छ कि छैन, त्यो चरित्रभित्र राख्नुपर्छै पर्दैन, उसको जिम्मेवारीको दायरा के हो त्यो जिम्मेवारीभित्र राख्नुपर्छै पर्दैन, त्यो समीक्षा गरेर भावी दिनमा यो चिज नहुने स्थिति सिर्जना गर्नु अर्को आवश्यक छ, होइन? तेस्रो, अब यो सबै परिस्थिति परिवेश ल्याउने कुरामा राजनीतिक नेतृत्वहरूको भूमिका कहाँ कहाँ रह्यो, उनीहरू कति जिम्मेवार छन्, त्यो चिजलाई पनि हेर्नु जरुरी छ। एउटा कुरा चाहिँ के छ भने हामीले राजनीति गरिरहँदा अथवा हामीले मुलुकको प्रशासन चलाइरहँदाखेरि भोलि मुलुकलाई अप्ठ्यारो पर्दा अप्ठ्यारो परिस्थितिमा मुलुकको पक्षमा लड्ने कुरामा यसरी चाहिँ मुलुकभित्रै यति सानो कुरामा त हतियार फालेर भाग्ने हो भने साँच्चै बाहिरी आक्रमण हुँदा कति मिनट लड्छन्? कसैले बाहिरी मुलुकले हस्तक्षेप गर्यो भने हामी कति मिनट लड्छौँ?
ल हेर्नुहोस् त,
हामीलाई मुलुक पहिलो प्रधान कुरा हो कि मेरो ज्यान पहिलो प्रधान कुरा हो? मैले भन्छु हामी सुरक्षा निकायको युनिफर्म लाएर हतियार बोकिसकेपछि मुलुक प्रधान कुरा हो, हाम्रो ज्यान मुलुकको लागि गौण कुरा हो, हामी त्यो मुलुकको लागि ज्यान गुमाउन तयार हुनुपर्छ कि फोर्समा जागिरै खानु भएन है, फोर्समा जागिरै खानु भएन, सिभिलियन बन्नु पर्यो। त्यसपछि उसले आफ्नो आफ्नो सुरक्षालाई पहिलो प्रायोरिटी दिन पाउँछ, तर फोर्समा जागिर खानेले आफ्नो सुरक्षालाई पहिलो प्रायोरिटी दिन पाउँदैन। यो कुरा बुझिराख्नुपर्ने कुरा। फोर्समा जागिर खानेले मुलुकको सुरक्षालाई पहिलो प्रायोरिटी दिनुपर्छ। त्यो चिजमा हामी चुकेका छौँ।
खैर सर, अब विश्वजी यो त भयो तपाईँ एउटा सुरक्षा क्षेत्रको अलिकति अनुभव र खास गरी यो 23-24 गतेको घटनाको अलिकति हामीले समीक्षा गर्ने प्रयास गऱ्यौँ। अब तपाईँ राजनीतिमा आउनुभयो, के सोचेर राजनीतिमा आउनुभयो तपाईँ?
दुई तिनवटा चिज। एउटा मसँग 29 वर्षको इमानको अनुभव छ होइन। दोस्रो, मुलुक अस्थिरतातर्फ छ। मुलुकमा एउटा अनुभवी म्याच्योर्ड मान्छेहरू अब विश्राम लिएर आनन्दले आफ्नो पारिवारिक लाइफमा बस्नु पनि मुलुकको लागि अन्याय हुन्छ। किनभने यो परिवेश र परिस्थिति मुलुकले के खोजेको छ भने एउटा अनुभवी राम्रा मान्छेहरू मुलुकलाई बचाउने कष्टमा जोडिनुपर्छ भनेर मुलुकले खोजेको छ। यो खोजेको यो परिवेश र परिस्थिति दुईवटा भयो। तेस्रो, अहिले जनतामा पुराना पार्टीहरूप्रति, पुराना राजनीतिकहरूप्रति असाध्यै ठुलो असन्तुष्टि, घृणा र चाहिँ अविश्वास सिर्जना भएको छ। अब जसले मुलुकलाई नेतृत्व गरिराखेको छ उनीहरूलाई चाहिँ जनताले अविश्वास गर्यो भने जनताले अविश्वास गरेको शक्ति कहिले पनि त्यसले ठिक ढङ्गले मुलुक ड्राइभ गर्न सक्दैन। त्यो गर्न त सक्दैन सक्दैन। मुलुकलाई अप्ठ्यारो परेको बेला मुलुकलाई उनीहरूले बचाउन गरेको प्रयासमा पनि जनताको साथ हुँदैन। भोलि तपाईँलाई मुलुकलाई अप्ठ्यारो परेको परिस्थितिमा साथ हुँदैन भन्ने कुराको ओहिले ओहिले उदाहरण हामीहरू दिन सक्छौँ। जनताको साथ हुँदैन है। जस्तै तपाईँको सामाजिक सञ्जाल बन्द गर्ने बेलामै हाम्रो चाहिँ पहिला चाहिँ सामाजिक सञ्जाललाई चाहिँ यो मुलुकलाई अनुमति लिनुपर्छ भन्ने कुरा निर्णय, त्यसमा साथ भएन नि। त्यो भनेको सरकारप्रति अविश्वास पनि। मेरै मुलुकको लागि हितको काम गरिरहेको छ सरकारले, त्यो निर्णय गरिरहेको छ, तर सरकारको साथ, जनताको साथ छैन। किनभने जनतामा त्यति अविश्वास नेताहरूमा पर्दैछ। यो त नेताहरूले बुझ्नु जरुरी छ कि हामीप्रति जनताको अविश्वास भइसक्यो, हामीले राम्रो कुरा गर्दा पनि जनताले त्यसलाई
यो अविश्वास भनेको कङ्ग्रेस एमाले माओवादीमा होइन, तपाईँको निष्कर्ष जनताले यिनलाई विश्वास गरेन भन्ने तपाईँलाई लाग्यो, जे देख्यो घटनाक्रमले तपाईँले महसुस गर्नुभयो।
हो त, हो त, त्यही हो नि, देखेकै छ नि। हो।
तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक्टिभ पोलिटिक्समा तपाईँ प्रवेश गर्नुभयो। तपाईँलाई लाग्छ आजको दिनमा कङ्ग्रेस एमाले माओवादी अब जनताले विश्वास गर्दैन भन्ने निष्कर्ष हो?
अब जनताले चाहिँ यो पार्टीभित्र भएका राम्रा मान्छेहरूलाई अगाडि सारे नै यो तिनवटा पार्टीले भने फेरि म त्यहाँ सबै नराम्रो त भन्दिनँ नि फेरि है। जनताले अविश्वास गरेका नेताहरू बाहेक विश्वास गरेका मान्छेहरू पनि छन् होइन। तर अहिले चाहिँ त्यो विश्वास गरेका मान्छेहरू पनि पार्टीको नामले सबै छायामा परेका छन्। त्यहाँ राम्रा मान्छे छन् तर त्यो पार्टीको नामले छायामा छन्। अब एमाले भनेको सुन्नै चाहँदैनन्, काङ्ग्रेस भनेको सुन्नै चाहँदैन। अहिले फेरि अर्को समस्या के छ भने अब एमाले, काङ्ग्रेस र माओवादीका राम्रा मान्छे कुनै उम्मेदवार भएर गए भने तिनीहरूलाई जिताउँदाखेरि तिनीहरू जितेर आएर चाहिँ फेरि नेतृत्वमा पुर्याउने चाहिँ को हुन्छ? उनीहरूकै पुराना नेताहरू हुन्छन्। जनताहरूको भनाइ म बोल्दैछु है। त्यसैले राम्रो मान्छेलाई पनि अब जनताको विश्वास लिएर जित्नलाई गाह्रो छ। यो मैले फिल्डमा गरेको अनुभव। किनभने राम्रो मान्छे ठिक छ, कुनै ठाउँमा राम्रो मान्छे, निष्कलङ्कित मान्छे, मुलुकलाई डेलिभरी गर्न सक्ने असल चरित्र भएको मान्छेलाई उम्मेदवार दिएर पठाउँदा पनि त्यो उम्मेदवारले जितेर आएपछि त्यसको बलले फेरि नेतृत्वमा पुग्ने को हो? त्यही पुरानो नेता हो। त्यसैले यो पार्टीलाई दिनु हुँदैन। जनता अहिले त्यो छलफलमा छन्।
तपाईँलाई विश्वास लाग्यो अब म पोलिटिक्समा जाँदा म सक्सेस हुन्छु, म सफल हुन्छु भन्ने तपाईँलाई विश्वास भयो, आत्मबल या कसैले सजेस्ट गर्यो कि विश्वजी अब तपाईँ राजनीतिमा जानुपर्छ, के कुराले तपाईँलाई राजनीतितर्फ डोर्यायो? एउटा क्षेत्रमा तपाईँ अब्बल हुनुभयो, सफल हुनुभयो, काबिल अफिसर रहनुभयो तपाईँ। अब तपाईँलाई लाग्यो मैले समाजलाई केही कन्ट्रिब्युसन गर्नुपर्छ, राष्ट्रलाई केही गर्नुपर्छ, म सेवा गर्छु, समाज सेवा, politics is the one of the होइन, यो सोसल वर्कर नै हो। तपाईँलाई लाग्यो म समाजसेवा गर्छु, तर धेरै साथीहरू तपाईँले हेर्नु भएको छ नि, पुलिसिङकै ब्याकग्राउन्डिङ रहेका पूर्व आइजिपीको कुरा गर्नु, सर्वेन्द्रजीको कुरा गर्नुहोस्, रमेश खरेलजीको डिआइजीको कुरा गर्नुहोस्, डिआइजी हाम्रो के अरे नवराज सिलवालजीका, यी धेरै पात्रको नाम, केही मैले नाम लिएका पात्रहरू अरूको पनि होलान्, सफल हुन्छ नि त ऊ पात्र, यी पात्रहरू त तपाईँले देखिसक्नुभयो। तपाईँलाई कति विश्वास छ कि म अब सफल हुन्छु?
अनि यसमा दुई तिनवटा कुरा हुँदो रहेछ है। म यसलाई अब जस्तै नवराज सिलवालको हकमा म सफलै मान्छु, किनभने उहाँले पहिलो पटक जित्नुभयो, दोस्रो पटक एउटा पटक दुई पटक हार्नु जित्नु त भइरहन्छ, अहिले पनि पार्टीको नेतृत्वमा हुनुहुन्छ, त्यसलाई सफलै मान्नुपर्छ। दुई तिनवटा चिज छ। जस्तै म 79 सालमा रिटायर भएपछि मुलुकमा अस्थिरता, मुलुकमा अविश्वास, पोलिटिसियनहरू, पुराना पोलिटिसियनहरूप्रति जताततै उपस्थितिमा जनताको आक्रोश, ढुङ्गा मुढा सबै देखिन थालिराखेको थियो। यो परिस्थिति र परिवेशमा अब मुलुकले नयाँ उदयमान नेतृत्वहरू खोजिराखेको छ भन्ने मलाई पनि लागेको थियो।
त्यही बेला म यो स्वतन्त्र पार्टीमा मलाई प्रस्ताव आएको थियो, त्यसमा म गइनँ। त्यसपछि हामीले धेरै वर्कआउट गरिराखेका थियौँ। धेरै साथीहरू, हामी पुराना साथीहरू, पुराना पार्टीका साना साना पार्टीहरू जोडेर हामी 12, 15, 16वटा पार्टीहरू एकै ठाउँ जोडेर बसौँ भन्ने नै थियो। त्यो बेला चाहिँ मलाई धेरै साथीहरूले धेरै पटक चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, नेतृत्वमा, तपाईँको नेतृत्वमा हामी काम गर्न तयार छौँ भनिसकेपछि हाम्रो वैकल्पिक पार्टीहरूले होइन, राजसभा बाहेकका पार्टीहरू हामी छुट्टै, हामी तिनीहरूले उहाँहरूले त्यो प्रस्ताव गरेपछि त्यो छलफल, आफ्नो विचार चाहिँ आदान प्रदान, अब एउटा
कसले प्रस्ताव गरेको? वैकल्पिकहरू भने रासपाले? ए अँ, भने नयाँ पार्टी गठन गर्ने कुरा।
हो गठन गर्ने कुरामा नेतृत्व गर्नुहोस् भन्ने कुरा आइसकेपछि अनि मलाई चाहिँ के विश्वास बढिरहेको थियो भने होइन, म राजनीति गर्न सक्ने छु।
ए
यति लामो राजनीति गरेका मान्छेहरूले मेरो कुरा सुनेपछि, मेरो प्रस्तुति सुनेपछि, मेरो भिजन देखेपछि उहाँले गर्नुहोस्, तपाईँ जानुपर्छ, तपाईँलाई अगाडि राखेर हामी जानु।
तपाईँलाई लाग्छ पुलिसमा तपाईँ सफल हुनुभयो, राजनीतिमा सफल हुन्छु भन्ने छ? कलाकार, अभिनेता, दुनियाँ छन् नि त मान्छेहरू त। अहिले त एउटा मान्छेमा एउटा के चाहिँ क्रेज या भूत चढ्दो रहेछ भने मान्छेहरूमा, अब त मैले सबै कुरा गरिसकेँ नि, जागिर खानु थियो खाइसक्नुभयो, पेन्सन पाकि नै रहेको होला, हरेक कुरा भयो नि त, राज्यका लागि गर्नुभयो, देशका लागि गर्नुभयो, अब के गर्ने रिटायर लाइफ भने पोलिटिक्स गर्छु म। पोलिटिक्स गर्दा के हुन्छ, साम नाम पनि हुन्छ, सबै कुराहरू हुन्छ, अलिअलि फुर्तीफार्ती पनि हुन्छ भन्ने लाग्छ पनि मान्छेलाई। तपाईँलाई लाग्छ म पोलिटिक्स गर्नका लागि बनेको मान्छे हुँ भन्ने लाग्छ?
अब अहिले मैले के लाग्छ भने मैले यो 3 वर्षको वर्कआउट सबै कुरा गरिरहँदाखेरि पोलिटिक्स गर्ने क्षमता, पोलिटिक्स गर्ने चरित्र र मुलुकमा चाहिँ जनताले अपेक्षा गरे अनुरूप काम गर्ने चाहिँ एउटा आदर्श इमान्दारिता सबै चिज ममा छ। त्यसैले मैले पोलिटिक्समा प्रवेश गर्दाखेरि मलाई जनताले सपोर्ट गर्नुहुन्छ।
तपाईँमा चाहिँ तपाईँभित्र आफूलाई लागेको पोलिटिसियनमा हुनुपर्ने एउटा गुण के छ तपाईँभित्र?
मसँग एउटा गुण होइन, मसँग धेरै गुण छ। सबभन्दा ठुलो पोलिटिसियनमा एउटा ठुलो कुरा चाहिँ अहिले चाहिने, यो परिस्थितिमा चाहिने चाहिँ इमान्दारिता र अनुभव, दुईवटा चिज चाहिँ अति जरुरी अहिले मुलुकको लागि। मान्छे अनुभवी छ, सैद्धान्तिकमा ज्ञानी छ, धेरै विद्वान छ, तर इमान्दार छैन, त्यो मान्छे काम गर्दैन, त्यसले कामै गर्दैन। त्यो अहिले पार्टीहरूमा त मान्छेहरू चाहिँ कम क्षमताको मान्छे छैनन्, तर त्यहाँ इमान्दारिता चुकिया छन्। इमान्दारिता चाहिन्छ। त्यसपछि मान्छेहरू धेरै विद्वान सबै छन्, एक्सपिरियन्स भएन। जस्तै म भन्छु त्यो नयाँ नयाँ पार्टी जस्तै माओवादी पार्टीले त्यति राम्रो विश्वासको मत ल्याएर पनि किनभने उनीहरू अनुभव त्यतिखेर भएन, जतिखेर अनुभव थियो त्यतिखेर जनताले विश्वास गुमाइसके हो। अनुभव चाहिन्छ, इमान्दारिता चाहिन्छ र त्यो भइसकेपछि जनतामा गयो भने जनताले एउटा पाटोबाट चाहिँ यो मान्छे ठिक मान्छे आयो भन्छन्। म आफ्नै अहिले उदाहरण दिइरहेको छु, तपाईँ आज हेर्नुहोस् न, ओखलढुङ्गामा जानुहोस् त, मलाई धेरै जनताले किन यति छिटो, म त एकै महिनामा
तपाईँ दूर दराजमा एकै महिनामा एक किसिमको नयाँ चार्मिङ तपाईँको त्यहाँ देखिन्छ, नयाँ मान्छे आयो, नयाँ फेस आयो, हाम्रो नेता आयो भन्ने देखिन्छ। म यो बारेमा आउँछु सर। तपाईँलाई यो महसुस भयो, तपाईँ पुलिसिङमा हुँदा तपाईँ आइजिपी बन्ने दौडमा हुनुहुन्थ्यो, त्यो दौडमा अहिलेका पुराना भनिएका दलहरूबाट कहीँ कतै प्रताडित हुनु पर्यो, यसको बदलामा होइन म चाहिँ यो पीडालाई म भुल्न र यसको बदलामा म चाहिँ रासपामा जान्छु भन्ने त्यो प्रतिशोधी भाव प्रकट भएर हो,
त्यो प्रतिशतको भाव चाहिँ होइन,
अन्यायको महसुस।
तर म त्यो के भने राजनीतिज्ञहरू यति देशको गार्जेनको भूमिकामा गइसकेका मान्छेहरूको चरित्र र मुलुकलाई ड्राइभ गर्ने कुरामा र जनतालाई हेर्ने कुरामा तिमीहरूको जे आँखा छ त्यो आँखा कसरी बदल्नुपर्छ त्यसको उदाहरण चाहिँ हामी देखाइदिन्छौँ भनेर चाहिँ गएकै हो है। एउटा चाहिँ देशको प्राइम मिनिस्टर,
आइजिपी बन्ने दौडमा तपाईँलाई अन्याय भयो भन्ने हो अहिले पनि आजका दिनमा पनि फिल छ त्यो के छैन?
त्यो त सधैँभरि फिल हुने कुरा हो नि तपाईँको। त्यसलाई त के भने त्यो फेरि फिल छैन भन्यो भने फटाहा कुरा गरे जस्तो हुन्छ। त्यो त फिल
त्यो बेला तपाईँले कसको लबिङ गर्नुभएको थियो, कङ्ग्रेस कि एमाले या माओवादीको?
कुन विषयमा चाहिँ
आइजिपी बन्ने दौडमा तपाईँ कसको लबिङमा दौड्दै हुनुहुन्थ्यो कि म बन्छु भन्ने विश्वास थियो, तर कसले अन्तर्घात तपाईँलाई घात कसले गर्यो भने तपाईँको मनमा त होला नि त फलानाले मलाई घात गर्यो, के पुगेन कि तपाईँमा के कारणले तपाईँलाई बनाइएन त, त्यो त महसुस होला नि।
म त होइन, म त मेरो ज्येष्ठताको आधारमा लबिङ गरिरहेको थिएँ। म कसैको पक्ष पनि गइनँ, सबभन्दा कसैको नेता घरमा गइनँ।
कसैको नेता घर जानु भएन तपाईँ।
तपाईँ मलाई के भने अब 17-18 महिना सिनियर भइसकेको थिएँ, 16 महिना म भनौँ न 16 महिना सिनियर भइसकेको थिएँ जतिखेर आइजीको मुखमा पुगिरहेको थिएँ। अब त्यो मान्छे कसैकोमा जान्छ? सबभन्दा चाहिँ नेताहरूले मलाई चाहिँ मप्रति असन्तुष्टिको विषय पनि त्यही होला जस्तो लाग्यो, किनभने पछि मैले नभइसकेपछि मैले जति टप लिडरहरूलाई भेटेँ उहाँहरूले खै तपाईँले कहिले हामीलाई आएर भेट्नु भएन भन्ने कुरा गर्नुभयो क्या। तर म के भन्थेँ भने सुरक्षा निकायको एउटा प्रमुख हुँदैछ जुन व्यक्ति, त्यो व्यक्ति घरको दैलो दैलोमा गएर नेताको चाकरी गरेर भोलि उसले जे जे भने त्यही त्यही हजुरले बनाइदिएको, हजुर म कसैले बनाइदिएको भन्ने चाहनै थिइनँ। म मेरो ज्येष्ठताले, मेरो क्षमताले, मेरो व्यावसायिकताले, मेरो इमान्दारिताले बन्ने हो। त्यो हैसियतमा बनिसकेपछि मैले भोलि आफ्नो सङ्गठनलाई त्यही किसिमले ड्राइभ गर्न सक्छु।
तर कसैले बनाएको भन्ने हिसाबले आयो भने म सङ्गठन ड्राइभ गर्न सक्दिनँ भन्ने मेरो विश्वास थियो।
प्रहरीमा पोलिटिकल इन्फ्लुएन्स या एक किसिमको त्यसमा चाहिँ दबाब छ,
दबाब छैन, चरम छ, चरम छ।
चरम। के चाहन्छन् पोलिटिसियनहरू प्रहरीभित्र?
पोलिटिसियनहरू प्रहरीलाई प्रयोग गर्न चाहन्छन् र प्रहरीलाई प्रयोग गर्न चाहन्छन् र प्रहरी माध्यमबाट उनीहरूको कार्यकर्तालाई खुसी राख्न चाहन्छन् र प्रहरीकै माध्यमबाट चाहिँ यो उनीहरूको कार्यकर्ताको व्यापार व्यवसायलाई प्रोटेक्सन गर्न चाहन्छन्, उनीहरूको व्यापार व्यवसाय बढोत्तरी गर्न चाहन्छन्। त्यो चाहे व्यापार व्यवसाय लिगल होस् चाहे इलिगल होस्, त्यसमा केही सरोकार छैन,
इलिगल होस् भने सेक्युरिटीको सवालमा, उसलाई सेफ्टी दिने सवालमा प्रहरीलाई ढाल बनाउने भयो होइन त तपाईँको विश्लेषण?
ढाल बनाउँछन्। हो,
सर अब यो एक दुईवटा क्वेसन
विश्लेषण नभन्नु न, मैले भोगेको कुरा
ठिक छ, तपाईँको अनुभव, तपाईँले भोगेको विषय।
मैले जनतालाई पनि त्यो सूचित गरेँ।
तपाईँ अहिले कङ्ग्रेस, एमाले, माओवादी यो देशका अहिले अलोकप्रिय हुन्, यिनलाई जनताले विश्वास गर्दैनन् भनेर तपाईँ वैकल्पिक धारको रासपा प्रवेश गर्नुभयो, ठिक?
हो,
रासपा के देखेर तपाईँ प्रवेश गर्नुभयो? रवि लामिछाने, स्वर्णिम वाग्ले या रासपाको घन्टी चुनाव चिन्ह?
होइन, त्यो एउटा व्यक्ति विशेष भन्दा पनि रासपाको जन्मै पुराना पार्टीहरूप्रति जनताको अविश्वास भएपछि यो पुराना पार्टीहरूले गरेका व्यथिति, विकृति, भ्रष्टाचार, कुशासनको विरुद्ध यो पार्टी उभियो।
यो पपुलारिटी हुन्छ नि कहिलेकाहीँ।
जुन पार्टी जेको विरुद्ध उभियो त्यसले भोलि त्यही कर्म गर्न सक्दैन है, त्यही कर्म फेरि गर्यो भने त्यो पार्टीलाई लात हान्छ जनताले, त्यो कर्म गर्न सक्दैन। त्यसैले त्यो कर्म गर्न नसक्नेको रूपमा उभिएको यो पार्टी हुनाले र अहिले नयाँ जेनेरेसनहरू चाहिँ यसरी नयाँ शक्तिको रूपमा हामी इमान्दारहरू जोडिँदै जाउँ भन्ने हिसाबले यहाँ जोडिएको हुनाले सबभन्दा उपयुक्त यो हो भनेर म गएको हुँ। तपाईँले अरू पार्टी नै मलाई थियो जोडिन बोलाएकै थियो, तर म त्यहाँ गएर झोले हुन्थेँ क्या, झोले हुन्थेँ
तपाईँलाई आज लाग्छ रासपाको तपाईँ झोले होइन, रविजीको तपाईँ झोले होइन।
म झोले। मैले तपाईँलाई हेर्नुहोस् इन्टरभ्यूमा भनेको छु, रासपामा आज जोडिरहँदाखेरि आज हामी जुन मुद्दा लिएर रासपा पार्टी निर्माण गरिराखेको छौँ होइन, भ्रष्टाचार विरुद्धको मुद्दा लिएर, कुशासन विरुद्धको मुद्दा लिएर, सुशासनको पक्षमा उभिएर विकास समितिको यात्रालाई अगाडि बढाउने जनतालाई विश्वास दिलाएर हामी यो पार्टीमा उभिराखेका छौँ। त यो पार्टीमा आएका र जोडिएका मान्छेहरू कसैले फेरि यो पार्टीलाई उद्योग कल कारखाना जस्तै सम्झेर भोलि यसैबाट चाहिँ आर्थिक लाभ गर्छु, यसैबाट चाहिँ मेरा सबै जीवनहरूमा परिवर्तन ल्याउँछु, आफन्तहरूका जीवनमा परिवर्तन ल्याउँछु सोच्यो भने त्यो मान्छेलाई यो पार्टीमा बस्ने अधिकार छैन म भन्छु, यदि मुलुकको लागि काम गर्ने।
तपाईँको पर्सेप्सन के? तपाईँको पार्टीको सभापतिको बारेमा तपाईँको धारणा के? जुन आरोप उहाँमाथि लागेको छ, सहकारी ठगी, विविध विषयहरू जुन मुद्दा उहाँले खेपिरहनु भएको छ, त्योप्रति तपाईँको टिप्पणी के? तपाईँ जुन ब्याकग्राउन्डबाट आउनुभयो, तपाईँलाई लाग्यो तपाईँको सभापति निर्दोष हो भन्ने छ कि के छ तपाईँको मनमा?
होइन, सहकारीको मुद्दामा त म स्पष्ट भन्छु, मैले यो मुद्दा चल्नुभन्दा अगाडि नै त्यही मुद्दाको सम्बन्धमा अनुसन्धान गर्ने अधिकारीहरूसँग पटक पटक कुरा गरेको छु। त्यतिखेर त म राष्ट्रमा आबद्ध पनि थिइनँ, किन राष्ट्रिय इस्युको रूपमा आएको हुनाले मैले त्यो विषय सरोकार राखेको थिएँ। एउटा सुरक्षा निकायको उच्च पदस्थ व्यक्ति जो रिटायर्ड छ, त्यसले मुलुकमा एउटा इस्युको रूपमा आएको विषयमा सरोकार राख्नु स्वाभाविक हो, त्यो हिसाबले राखेको थिएँ। त्यो बेलामा मसँग स्पष्ट छलफल भएको छ, रवि लामिछाने सहकारीको केसमा कहीँ कतैबाट जोडेर ल्याएर फसाउन, कारवाही गर्न, दर्ता गर्न सकिने अवस्था छैन, स्पष्ट त्यो कुरा हो।
कसले भने यो कुरा तपाईँलाई?
यो म अनुसन्धान रहेका माथिल्ला अधिकारीहरू होइन, अब त्यो लगाइएको थिएन।
प्रहरीकै अनुसन्धानमा रहेका अधिकृत। अनि मुद्दा किन लगाइयो फेरि?
पछाडि जब चाहिँ गृहमन्त्री भयो चाहिँ उहाँले फाइल साइल खोल्ने यताउता गर्ने कुरा गर्नु, त्यसपछि त पूरक निवेदन हालेर संसदीय समिति, तपाईँको पुलिसको अनुसन्धानको विषय संसदीय समिति किन जरुरी थियो? पुलिसको अनुसन्धान विषय हो नि, के पुलिस फेल खाइसकेको? राजनीतिक पार्टीहरूले अनुसन्धान सुरु गर्ने अब?
त्यो गृहमन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्न सक्दैन भन्ने आवाज उठायो नि त विपक्षी कङ्ग्रेस, त्यतिखेर कङ्ग्रेस विपक्षमा थियो। उसलाई के लाग्यो भने आफ्नो हेड अफ the चाहिँ पोस्टमा रहेको व्यक्ति या गृह मन्त्रालय सम्हालिरहेको व्यक्तिलाई एउटा प्रहरी जाबोले कसरी अनुसन्धान गर्न सक्छ? त्यो लाग्दैन तपाईँलाई?
अनि नेपाली काङ्ग्रेसको बालकृष्ण खाँडलाई कसले पक्रेको? गृहमन्त्री होइनन् उनी पनि, त्यत्रो ठुलो पार्टीको त्यति ठुलो नेता होइनन्, अहिले उप प्रधानमन्त्री जेलमै हुनुहुन्छ, आफ्नै सचिव भएर बसेका मान्छेलाई कसले पक्रेको? यो वाहियात तर्क हो कि तपाईँको। प्रहरीलाई हस्तक्षेप नगर्ने हो भनेदेखि प्रहरीले बालवाला प्राइम मिनिस्टर लगेर जेलमा हाल्न सक्छ।
तपाईँको आज निष्कर्ष भनेको रवि लामिछाने यो मामलामा कहीँ कतै दोषी छैन, ऊ निर्दोष हो भन्ने हो तपाईँलाई, उहाँ निर्दोष हो,
अब जोडेर जोडेर यताबाट तानेर उताबाट तानेर त्यो उहाँलाई कहाँबाट कसरी चाहिँ भित्र पार्न लगाउन सकिन्छ, त्यो किसिमको प्रक्रिया सबैतिरबाट प्राप्त हुन्छ। तपाईँले एउटा कुरा हजुर, प्रतिशोध हो, म अहिले प्रतिशोध भन्छु।
प्रतिशोध हो भन्ने हो तपाईँको धारणा? प्रतिशोध हो।
भोलिका दिनमा म रवि लामिछानेको पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर गए पनि रवि लामिछानेसँग मेरो धेरै कुरामा विमति र असहमति रहे पनि यो इस्युमा चाहिँ म फेरि कन्भिन्स हुन्न, प्रतिशत अहिलेसम्म कन्भिन्स हुन्न म, कन्भिन्स हुन्न म, कन्भिन्स हुन्न।
तपाईँ दावाका साथ भन्नुहुन्छ उहाँलाई प्रतिशोध, ठिक होइन? यो कुरामा तपाईँको एउटा निष्कर्ष ल सर, यहाँ अब तपाईँ ओखलढुङ्गाबाट उठ्दै हुनुहुन्छ, त्यहाँ नाम चलेका एकजना नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, अर्को पनि फेरि एमालेको राम्रै नेता हुनुहुन्छ यज्ञजी पनि होइन?
मलाई कन्भिन्स हुनलाई राम्रैसँग प्रमाण देखाउनु पर्छ राम्रैसँग।
तपाईँको प्रतिस्पर्धा कोसँग? ओखलढुङ्गाको जनताले तपाईँलाई विश्वास गर्छन् लाग्छ, जिताउँछन् र जितेपछि तपाईँ के गर्नुहुन्छ?
होइन, म त अहिले ओखलढुङ्गा जनतामा यति चेतना आएको छ, हुन त त्यो एउटा शहीदको जिल्ला पनि हो, यति चेतना आएको छ। आज जेनजी आन्दोलन लगायत 23 र 24 गतेको घटना यही पुराना पार्टीको नेतृत्व र यिनीहरूको प्रति यिनीहरूको चरित्रको कारणले यो घटना भयो, यत्रो मुलुकमा क्षति भयो। अब दोहोऱ्याएर त्यही मान्छेहरूलाई फेरि रोज्छन्, के कारण रोज्नुपर्ने कारण कहाँ छ? जनताले त्यति आफ्नो भूमिप्रति त्यति घात गर्छन्, आफ्नो भूगोललाई, आफ्नो जन्मथलोलाई त्यति घात गर्छन् कि पटक पटक जनताले सारा नेपालीले रिजेक्ट गरेर यही यिनीहरूकै विरुद्ध लड्दाखेरि त्यता 76 जनाले ज्यान गुमाए, यत्रो मुलुकले क्षति बिहोर्नु पर्यो। अब फेरि तिनै नेतालाई भोट हाल्ने जनताको मनस्थिति बन्ला? मलाई त प्रतिस्पर्धै छ जस्तो लाग्दैन। मलाई अहिले जुन किसिमले उहाँहरूले भन्नुभएको छ, यो म उहाँहरूको आवाज बोलिराखेको, मेरो आवाज पनि होइन, मसँग भनेको।
ए जनताले तपाईँसँग भनेको यसपटक तपाईँको जित सुनिश्चित छ भन्नुभएको छ उहाँहरूले, योपटक तपाईँलाई मत दिने हो हामी।
उहाँहरू मत परिवर्तन गर्ने हो तर तपाईँ यिनीहरू जस्तो नगर्नुहोस्। उहाँहरू के भने मत तपाईँलाई दिने हो तर यिनीहरू जस्तो तपाईँ काम नगर्नुहोस् है।
तपाईँ जित्यो भने के गर्ने ओखलढुङ्गाका लागि? एउटा कसम खानुहोस् त,
अब जित्यो भने म एउटा कुरा भन्छु, इमान्दारीपूर्वक जनताको पक्षमा कुनै लाभ लोभमा नपरी काम गर्ने। अहिले यति मात्रै भन्ने हो।
कहिले कलङ्कको टीका लाग्दैन तपाईँमाथि? राजनीति गरेपछि सर, आजसम्म लागेको छैन, राजनीति गरेपछि लाग्यो भने?
मैले यो कुरा त तपाईँको 29 वर्ष मैले आफ्नो इमानलाई जसरी बचाएँ, अब यो उमेरमा आएर यो छोटो राजनीतिक यात्रामा मेरो जीवनलाई कलङ्कित बनाएर मैले चाहिँ आफ्नो मृत्युवरण गर्नु छैन भनेर भाषणमा बोलेको छु।
विश्वराज सर, अन्तिम क्वेसन यहाँलाई, जे देखिएको छ राजनीति ध्रुवीकरण छ, पुराना दल वर्सेस नयाँ दल अर्थात् नयाँ वैकल्पिकहरूको बिचको चुनावी प्रतिस्पर्धा हुने लगभग लगभग एउटा सिनेरियो देखिँदैछ। फागुन 21 गते निर्धारित समयमा चुनाव भएको खण्डमा त्यो अवस्था देखिन्छ। रविजी, तपाईँको पार्टीको सभापति काठमाडौँका मेयर बालेन शाह र ऊर्जा मन्त्री अहिलेको जो हुनुहुन्छ कुलमान घिसिङको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ र पार्टी एकता भएर उहाँहरू एक ढिक्का हुनुहुन्छ। उहाँहरूले देश बनाउनुहुन्छ भन्ने तपाईँलाई विश्वास कति छ?
होइन, उहाँहरू अहिले जसरी चाहिँ देश बनाउने हुटहुटीमा जोडिनु भएको छ र हाम्रो पार्टी सभापति रवि लामिछानेको नेतृत्वलाई स्वीकार्नु भएको छ, अब मुलुक बनाउने कस्टमा हामी मिलेर जाउँ भनेर जुन किसिमले चाहिँ उहाँहरूले आफ्नो ठाउँबाट त्याग गर्नुभएको छ, त्यो सबै चिजलाई हेर्दाखेरि देश उहाँहरूको नेतृत्वमा आयो भने बन्छ, विश्वास छ।
तपाईँलाई विश्वास? तिनजना मध्ये उपयुक्त पात्र हो बालेनजी प्रधानमन्त्रीका लागि, उहाँले चाहिँ चलाउन सक्नुहुन्छ यो देश?
अब त्यो चाहिँ तपाईँको त्यो पदमा उहाँहरूले बसेर डेलिभरी गरेपछि नि थाहा हुने हो, होइन?
त्यो
अहिले नै चाहिँ हामीले त्यति भन्न सक्दैन, किनभने प्राइम मिनिस्टर चलाउने कुराहरू यो आन्तरिक कुरा मात्रै होइन, होइन, डोमेस्टिक सिचुएसन मात्रै होइन, यो त फरेन पोलिसीका कुराहरू पनि छन्, होइन, त्यो धेरै चिजहरू छन्, होइन।
त फेसबुकले चल्ने होइन, त्यो त कोठाबाट चल्ने होइन।
तर उहाँले यो मुलुक बनाउँछु भन्ने जुन चाहिँ हुटहुटी छ र उहाँले चाहिँ आफ्नो मेयर हुँदाको जुन चरित्र प्रदर्शन गर्नुभएको छ, जुन इमान्दारिता प्रदर्शन गर्नुभएको देखेको छ, त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले राम्रो योग्य व्यक्तिहरू साथमा राखेर हिँड्नुभयो भनेदेखि र फेरि मान्छेहरूमा पोलिटिसियनहरूमा सबैमा चाहिँ के भने मेरो खोज्ने बानी चाहिँ त्याग्नु जरुरी छ है।
मलाई छोड्नु पर्यो, हामी जानु पर्यो, मेरो देश हुनु पर्यो।
हाम्रो मान्छे खोजौँ, हाम्रो मुलुकलाई उपयुक्त मान्छे खोजौँ भन्ने हिसाबले जानुभयो भनेदेखि मलाई लाग्छ राम्रैसँग गर्नुहुन्छ।
के लाग्छ अहिलेको सिस्टमबाट रासपा या अहिलेका यी पात्रले बहुमत ल्याउँछन् भन्ने लागेको छ?
बहुमत होइन, बहुमतभन्दा अलिक माथि नै नगाउँछन् अहिलेको जुन मलाई लाग्छ 150 सिट न्यूनतम आउँछ, त्योभन्दा कति चढ्छ म भन्न सक्दिनँ।
कति सिट
यो चाहिँ मैले फिल्डमा जनताले बोलेको कुरासहित बोलेको, किनभने म 2/3 भनेर
भने यो चुनावबाट रासपाले 150 सिट ल्याउँछ र सरकार चलाउँछ।
न्यूनतम 150 सिट ल्याउँछ, त्योभन्दा माथि कति चढ्छ म भन्न सक्दिनँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा रासपाका नेता ओखलढुङ्गामा चुनावी दौडमा पनि हुनुहुन्छ, सुरक्षा क्षेत्रको पूर्व विज्ञ व्यक्तित्व विश्वराज पोखरेलसँग आज संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।